कान्छीको भाई कान्छाले बिहे गरेको एक रात मात्रै बितेको थियो। आखिर आफ्नै श्रीमती नवदुलही सोफियासँग छुट्नु परेको पीडा कान्छामा पनि छ। तर सोफियाले त्यो पीडा सम्झेर गहभरि आँसु बनाउँदै तपाईँले मलाई कसरी छोडेर जान सक्नुहुन्छ, नजानुहोस् भन्दै भनिरहेकी हुन्छिन्। आखिर सोफियाले आफ्नो श्रीमानलाई नपठाएर पनि नहुने, अब आफ्नो भविष्य र घर परिवारको समस्याको समाधान गर्नको लागि भए पनि कान्छाले विदेश जानुपर्ने बाध्यता थियो। त्यसैले कान्छाले पनि भनिरहेका हुन्छन्, हाम्रो भविष्यको लागि र आफ्नो बुवा आमा घर परिवारको लागि भए पनि म जानुपर्छ सोफिया, तिमी चिन्ता नगर, म केही वर्षको लागि मात्रै म जाँदैछु, तिमी राम्रोसँग बस्नु बुवा आमाहरूसँग र घर व्यवहार र घरको कामकाजहरू सबै राम्रोसँग आमा बुवाहरूसँग मिलेर गर्नु र राम्रोसँग बस्नु भन्दै कान्छाले आफ्नो श्रीमती सोफियासँग बिदा मागिरहेकी हुन्छिन् भने उता कान्छाको दाजु सन्तोषले पनि बिहे गर्छु भन्दै अर्काको श्रीमती दुईजना बच्चा भएको केटीलाई लिएर आएर म योसँग बिहे गर्छु, आमा बुवा मलाई यो केटीसँग बिहे गराइदिनुपर्छ जसरी भए पनि भनिसकेपछि बुवा आमा र बहिनीहरूले कुरा राखिसकेपछि ती केटीले पनि नाइ भन्न सकिरहेको हुँदैन। मेरो बुवा आमाहरूसँग कुरा गर्नुपर्छ, फेरि मेरो दुईटा बच्चा छन् भनेर भनिरहेकी हुन्छिन् भने उता सन्तोषको श्रीमती चन्डुले भने त्यहाँ त्यही गाउँको चन्द्रे भन्नेसँग बिहे गरेर पेट बोकेर आफ्नो घरमा आइरहेकै बेला र ती पातलीले भने आफ्नो श्रीमती पातलीले भने ती दुईजनालाई नराम्रोसँग धुलाइ दिइरहेकी हुन्छिन्। म हुँदा हुँदै तिमीले कसरी मेरो श्रीमानसँग बिहे गर्ने हिम्मत गरिस् र मेरो श्रीमानलाई पैसा कमाउनको लागि सहर पठाएको थिएँ, तर तिमीले मेरो श्रीमानलाई बिगार्नको लागि तिमी कहाँबाट आइलाग्यौ र तिमीले जसरी भए पनि यो मेरो श्रीमानलाई छोडेर जानुपर्छ र भन्दै ती पातलीले भने चन्दुलाई नराम्रोसँग भनाइ भनिरहेकी हुन्छिन् र दुईजनालाई नराम्रोसँग अब तिमीहरू बाँच्नेवाला छैनौ, तिमीहरूलाई म यहीँ तिमीहरूको दुईजनाको चिहान बनाइदिन्छु भनेर भनिरहेकी हुन्छिन्। तर पनि चन्द्रेले भनिरहेका हुन्छन्, बुढो तिमी यसरी नरिसाउन, तिमीहरूलाई म राम्रोसँग दुईजनालाई नै मिलाएर राख्छु नि भनेर भनिसकेपछि चन्दुले पनि म दुईजना त मिलेर बस्न सक्दिनँ, मलाई एक्लै फाल्टै राख्नुपर्छ, उसलाई छोडिदिनुपर्छ भनेर भनिरहेकी हुन्छिन् भने उता पातलीले पनि यसलाई म हुँदाहुँदै लिएर आइस, यसलाई अब जसरी भए पनि यसलाई जहाँबाट ल्यायो त्यहीँ पुर्याएर छोडिदेऊ भनेर भनिरहेकी हुन्छिन्। आखिर कान्छालाई बिदा गर्दा आफ्नो बुवा आमाको गहभरि आँसु देख्न नसक्दा कान्छा टिका टालो र बिदाईको कार्यक्रमहरू लिइसकेपछि कान्छा आफ्नै बाटोतर्फ लाग्छन्। कान्छी र कान्छाको भेना सागर सबैजना मिलेर कान्छालाई एयरपोर्ट पुर्याउनको लागि गइरहेका हुन्छन्। अब कान्छालाई तत्काल चाँडै नै एयरपोर्ट पुर्याएर पठाइरहेको हामी भिडियोहरू पक्कै पनि लिएर आउने नै छौँ र आउने एपिसोडहरूमा अब कान्छालाई हामी पक्कै पनि देख्न पाउने छैनौँ र कहिलेसम्म हामी कान्छालाई देख्न पाउने छैनौँ। यो बाँकी कुराहरू भने हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ भन्दै आजको यो छोटो एपिसोडबाट बिदा लिन चाहन्छु। सेवारो, नमस्ते।